जग्गा सग्गा किन्न लाए क्या हो, मालपोततिर आउन परिरह। ल त नि गाइस, हाम्रो 337 डेको मिनी ब्लगको सुरुवात गरौँ कोसिस। बिहान बिहान पसल आउनुको साथ क्या क्युट बहिनी हाम्रो आएको थिइन्, हेर्न सक्नुहुन्छ मम्मीसँग, जुन एउटा फोटो फ्रेम सिन लिन, जुनलाई मेरोतिरदेखि एउटा छल्ला गिफ्ट दिएँ अनि पठाएँ। झन् त्यसपछि म लागेँ सरप्राइजको अर्डरहरू छोड्न। आफै पढेको स्कुलमा आफैले पढाएको म्याडमलाई सरप्राइज दिन थियो, उहाँको हस्बेन्डले पठाइदिनु भएको थियो। जुन हामीले स्कुलको बाहिर गेटमा उभियौँ अनि म्याडमलाई फोन गरेँ, बाहिर आउनुहोस् म्याडम, तपाईँको केही सामान आयो भन्दै बोलाउनु साथ उहाँलाई ज्याम जुम सरप्राइज गरिहाल्यौँ। ह्याप्पी बर्थडे टु you, तपाईँको सरप्राइज गिफ्ट सामान आयो, जुन उहाँ देखेर एकदम खुसी हुनुभयो। सामानहरू बुझाइ त्यहाँबाट निस्किरहेको थिएँ, म्याडम सामानहरू देखेर खुसी भइरहनु भएको थियो। त्यसपछि लाग्यो अर्को अर्डर छोड्न, यो जहदी भन्ने ठाउँमा छोड्न थियो, जुन हाम्रो एकजना भाइले आफ्नो हुनेवाला वाइफको लागि पठाइदिएको थियो जापानबाट, जुन उहाँको सबै सरप्राइज दियौँ बर्थडे स्पेसल। बुझाइ सामानहरू त्यहाँबाट निस्क्यौँ। त्यसपछि बाटैमा एउटा यो ब्यानर फिट गरिदिन थियो स्ट्यान्डमा, जुन फिटिङ गऱ्यौँ, कुछ यसरी देखिरह। त्यसपछि पसल आइपुग्यौँ, यो फिटिङ गरेर त्यहीँ राखेर। त्यसपछि मालपोततिर थोरै काम थियो, त्यही काम भ्याउन गएको त आज काम हुन्न, सर्भर चलेन भन्दै त्यहाँबाट आएँ, के काम हो भोलि बुझाउँला। अनि त्यसपछि यो मायाको चिनो एकजना आन्टीहरूको टोली आएको थियो बनाउन, जुन बनाएर कुछ यसरी दिए, क्या राम्रो भएको थियो हेर्न सक्नुहुन्छ। खुसी बनाइदिएर पठाएसँग म अर्को कामकाजतिर भिडिहालेँ। हाम्रो एकजना बहिनीले मलाई आधा एक घन्टामा यो फुललाई फ्रेमिङ गरेर प्रिजर्भ गरेर बनाएर दिनु न भनी, जुन मैले बनाउनतिर लागिहालेँ झ्यामझुम। हेर्न सक्नुहुन्छ आफ्नोतिरदेखि बेस्ट गरेर बनाएँ, जुन बहिनीलाई उनको फुललाई फ्रेमिङमा राखेर दिएको एकदम खुसी भइन्, अनएक्सपेक्टली राम्रो भएछ, सोचेको थिइनँ अरे यति राम्रो हुन्छ भनेर। त्यसपछि हामीलाई यो सिटिजन लाइफ इन्सुरेन्सबाट यत्रो ठुला ठुला फ्रेमको अर्डर बन्ने आएको थियो, जुन हामीले कुछ यसरी बनाइदिएनौँ झ्यामझुम। त्यसपछि भाइहरूलाई सेटअप गर्न पठाएँ, त्यहाँ सेट पनि गरिदिन थियो, जुन भाइहरू गए सेट गरेर आए। म चाहिँ पसलमै बिजी थिएँ, त्यही बिचमा हाम्रो कति धेरैजना भाइ बहिनीहरू आए, पता नि कहाँबाट आए, एक्सरमा दाइ भन्दै सब ह्यान्डसेक गर्न लाग्यो, जुन मलाई पनि देखेर खुसी लाग्यो, यति माया गरिरहन् भाइ बहिनीहरूले देखेर। त्यही माथि कामहरू डे बाई डे खुब बढिरहने, यति धेरै कामकाजहरू हन्, अझै पनि मान्छे बढाउनु पर्ने हो पसलमा। त्यसपछि हेर्नु हाम्रो बहिनीहरू आएको थियो क्युट क्युट, जुन मैले फ्रेमको माला बनाएर उनलाई चढाइदिएँ। उनले फेरि एक आपसमा ओम मङ्गलम भगवान विष्णु भन्दै वरमाला एक्सचेन्ज गरिरहेको थिए एकअर्कासँग। त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो एकजना भाइ आएको थियो यो ब्यानर बनाउन, जुन झ्याम जुम भाइले बस्दा बस्दा प्रिन्ट गरेर बनाएर दिएर ह्याप्पी बनाएर पठाए। त्यसपछि कालो चिया खुवाउनु भयो आज हाम्रो साइडका आन्टीले, जुन मलाई मात्र होइन सबैले खायौँ। त्यसपछि आजको यो लास्ट अर्डर टी सर्ट प्रिन्ट गर्न थियो, जुन प्रिन्ट गरिदिउँ, कुछ यसरी भएको छ, क्या दामी क्वालिटी प्रिन्ट भएको छ, जुन एकजना बहिनीको थियो, जुन डेलिभरी गर्न पनि गए। त्यसपछि चिया खाइयो, कफी खाइयो, जुस खाँदै मिनी ब्लग ओभर गर्दै ल त नि गाइस, बाई।